पूर्ण थापा। र अब हाम्रो खेल अब सुरु हुँदैछ। मदन सुनार बलिङमा छन्। आदर्शको लागि पहिलो बल र हावामा छ, क्याचको अवसर हुन सक्छ र पहिलो बलमै अवसर थियो तर क्याच त्यहाँ ड्रप गरे। पहिलो बलमै विकेटको अवसर थियो, त्यहाँ क्याच ड्रप गरेका छन् र फेरि पनि यो पावर प्लेको फाइदा उठाइरहेका छन् लङ अनतर्फ र यो पहिलो बाउन्ड्री। 2 बलमा 5 रन। पावर प्ले चलिरहेको छ, 3 ओभर पावर प्ले हुनेछ, 12 ओभरको खेल हो यो। Full toss ball, low full toss ball थियो, बल ड्रप थियो, अपिल गरिरहेका छन्। बल स्टम्पनिर बाउन्स भएर गएको थियो र त्यहाँ अपिल गरिरहेका थिए आदर्श विद्या आश्रमका खेलाडीहरू। हात खुलाउन पाउनेछन्। फेरि पनि दिशाहीन बल पुल गरिदिएका छन् लेग साइडतर्फ, डिप स्क्वायरमा कोही पनि छैनन् फिल्डर। सँगै यो पनि 4 रन। अन्तिम बल, पहिलो ओभरको अन्तिम बल, निकै नै एक्सपेन्सिभ पहिलो ओभर नै। फुल टस सिधा, यो पनि 4 रन। 30 रनको स्कोरमा खेलिरहेका छन् र नयाँ बोलर आएका छन् मिजास खान खनाल, माफ गर्नुहोला मिजास खनाल, उनी पनि निकै नै होचा खेलाडी बोलिङको लागि आएका छन्। नो बल, मिसजज पनि, सँगै 4 रन। फ्री हिटको अवसर यहाँ सुदीप सार्कीलाई र फेरि पनि पावरफुल हिट र यो सीमारेखा बाहिर यो दोस्रो छक्का। सुदीप सार्की ब्याटिङमा फेरि पनि फुल टस बल, सिधा क्याचको अवसर, कट एन्ड बोल्टको अवसर थियो त्यहाँ, तर त्यहाँ मिजास खनालले त्यो पावरफुल हिट थियो सुदीप सार्कीको, त्यो क्याच भने कलेक्ट गर्न सकेनन्। पहिलो खुकुरी कपको अर्धशतकको लागि सुदीप सार्की। सुदीपले इनसाइड आउट खेल्दैका छन्, यो बाउन्ड्रीतर्फ दौडिरहेको छ, फिल्डर त्यहाँ छन् र यो 4 रनसँगै सुदीप सार्कीको अर्धशतक पुरा भएको छ। क्याचको अवसर तर क्याच ड्रप यहाँ फेरि पनि दुईवटा क्याच ड्रप, यो इनिङमा 3वटा क्याच ड्रप भएको छ। पहिलो बलमै एउटा क्याच ड्रप, त्यसपछि कट एन्ड बोल्टको अवसर थियो अनि फेरि पनि यहाँ अहिले क्याच ड्रप भएको छ। आदर्शको खासै फिल्डमा राम्रो प्रदर्शन हामी देखिरहेका छैनौँ र फेरि पनि लेग साइडमा पुल गरिदिएका छन्, फिल्डर त्यहाँ हेरेको हेरै, यो पनि 6 रन्स। जर्सी नम्बर 3 अन्तिम बल लिएर राम्रो हल्का हातले डिफेन्स गरेका छन्, रिस्क लिन चाहन्नन्। 5 ओभरको समाप्ति भइसकेको छ। पहिलो बल र यो लेग साइडतर्फ 4 रन, यो पनि फेस गर्दैछन्। सिधा र यहाँ क्याच कम्प्लिट गरेका छन् र यो पहिलो सफलता, उत्कृष्ट कट एन्ड बोल्ड, निकै नै राम्रो क्याच भन्नुपर्छ त्यहाँ। र यहाँ हाफ बली थियो र यो सीमारेखा बाहिर पुर्याइदिएका छन्। खड्का 29 रनको स्कोरमा खेलेका छन् भने सँगै 100 रन पुरा गरेको छ टिमले, 103 रन 39 बलमा 100 रन पुरा गरेको छ। निकै नै आक्रामक भन्नुपर्छ यहाँ जनसहयोग मावि। फेरि पनि खेल्दैका छन् लङ अनको माथिबाट, यो पनि छक्का, ब्याक टु ब्याक सिक्सेस नै छैनन्।
सर्ट बल लेग साइडतर्फ डिप मिड विकेटमा फिल्डर छन्, तर पनि फिल्डर केवल दर्शक सँगै 6 रन। देवीराम अहिले स्ट्राइकमा र लेग साइडमा फ्लिक गरिदिएका छन्, फिल्डर कोही छैन र यो 4 रनको इसारा मुख्य अम्पायरबाट। यो 2 रनसँगै 50 रन पुरा गरेका छन्। 50 खड्क 50 रन पुरा गरेका छन्। यो दोस्रो हाफ सेन्चुरी म्याच नम्बर 3 मा प्रथम खुकुरी कप क्रिकेट कपको इतिहासमा नाम लेख्न सफल जनसहयोगका अर्का batsman, opener batsman Deviram Sunar. Leg साइडमा खेल्दैका छन्, काउ कर्नरमा छन् मिजास, राम्रो फिल्ड, केवल 1 रन मात्रै। दशौं ओभर लिएर जर्सी नम्बर 3 आएका छन् आदर्शको लागि र यो क्लिन बोल्ड, निकै नै राम्रो खड्कको खेल समाप्त भइसकेको छ र सन्देश पनि आउनेछन् र जानेछन्। Back to back wickets. अन्तिम बल लेग साइडमा फ्लिक गरिदिएका छन्, कोही पनि छैनन् फिल्डर त्यहाँ फाइन लेगमा र यो 4 रन र हावामा छ सिधा कमेन्ट्री बक्समा। यो 6 रन सिधा स्ट्रेट लाइक एन एरो। क्याचको अवसर, फिल्डर रेडी छैनन् त्यहाँ। राम्रो ब्याकअप त्यहाँ जर्सी नम्बर 5बाट र फेरि पनि रनआउटको अवसर थियो, त्यहाँ पनि त्यो रनआउट पनि मिस गरेको छन्। हातबाट 2 रन चोरेका छन् ब्याट्सम्यानहरूले। फेरि पनि लेग साइडमा फिल्डर माथिबाट खेल्दैका छन् र यो 6 रन्स। फेरि पनि यो पनि बाहिर 6 रन। फेरि पनि लेग साइडमा पुल गरेका छन् तर फिल्डरले त्यहाँ राम्रो फिल्ड गरेनन्। दोस्रो रनको लागि पनि भागेका छन्। बोलर वेयर are you, स्टम्पमा बस्नुपर्ने हुन्छ त्यहाँ रनआउटको लागि। यहाँ निकै नै लज्जास्पद फिल्ड भन्नुपर्छ, त्यहाँ निकै नै धेरै क्याच ड्रप्सहरू र 186 रन 12 ओभरमा 186 रन स्कोर बनाएको छ। 3 विकेटको पतनमा देवीराम 37 रनको पारी खेलेका छन्, निकै नै राम्रो र प्रवीणले पनि राम्रो साथ दिएका थिए र 187 रन 12 ओभरमा 187 रनको लक्ष्य दिएको छ जनसहयोगले आदर्श विद्या आश्रमलाई। सन्देश सार्की बलिङमा त्यहाँ रनअपमा मिस्टेक गरेका थिए, चिप्लिएका थिए, तर पनि क्लिन बोल्ड सन्देश सार्कीले विकेट लिएका छन्।
निकै नै राम्रो बल, निकै नै राम्रो बल त्यहाँ। 12 ओभरको खेल, फुल टस बल तर हाइटको यो नो बल अम्पायरबाट इसारा आइसकेको छ र नो बल फ्री हिट। प्रहारहरूको आवश्यकता छ र यहाँ पुल गरिदिएका छन् फिल्डर, त्यहाँ फिल्डरसम्म पुगेन र राम्रो बचाउने प्रयास थियो तर यो बाउन्ड्री लाइनतर्फ गएको छ। 4 रन, 87 रनको लक्ष्य छ र यहाँ फिल्डरको माथिबाट सिद्धान्तको ब्याटबाट यो 4 रन। दुई जोडीहरू र बाहिरी किनारा र आउटको इसारा र उत्कृष्ट क्याच त्यहाँ विकेट किपरको। नो बलको इसारा सँगै 4 रन अतिरिक्त बाई रन्स प्राप्त गरेको छ, फ्री हिट पनि प्राप्त गरेको छ। सिद्धान्त छन् ब्याटिङमा, फ्री हिट हेरौँ कसरी खेल्नेछन्। बल नै नहेरिकन ब्याट फन्काएका थिए तर बल र ब्याटको कुनै पनि सम्पर्क हुन सकेन, बोल्ड भएका थिए तर फ्री हिट थियो। लामो रनअपसँग र यो हावामा छ, फिल्डर त्यहाँ छन् जर्सी नम्बर 3 र सहजै त्यो क्याच लिएका छन्। 4 विकेटको क्षति भइसकेको छ र फेरि पनि लेग साइडमा स्विप, 1 रन सहजै प्राप्त गर्नेछन् टिमले, 42 रन। र यो ब्लक होलमा बल क्लिन बोल्ड। सन्देश सार्की निकै नै राम्रो बल त्यहाँ गरेका थिए। दोस्रो बल पनि लेगमा राम्रो त्यहाँ कनेक्ट गरेका छन्, स्विप गरिदिएका थिए। यो 4 रन। फेरि पनि लेग साइडमा ग्यापमा छ त्यो, फेरि पनि 4 रन। और यसरी नै ब्याटिङ गर्नुपर्ने हुन्छ यदि खेलमा फर्किने हो भने। प्रिन्स गुरुङ आएका छन् आफ्नो दोस्रो ओभर लिएर र यहाँ क्याचको अवसर हुन सक्थ्यो, त्यहाँ मिसफिल्ड सँगै फाइन लेगतर्फ 4 रन देखिन्छ जितको लागि। नो बलको इसारा यहाँ मुख्य अम्पायरबाट। लेग साइडतर्फ 1 रन दिनेशले प्राप्त गर्नेछन्। उनी केही अगाडि आउनुपर्ने थियो र यहाँ फेरि पनि स्विप गर्ने प्रयास थियो र क्लिन बोल्ड भएका छन्। दुवै नयाँ ब्याट्सम्यान छन् खेल मैदानमा, अरबिन र मिजास। अब 125 रन अझै आवश्यकता छ। बाहिरी किनारा लागेको छ, बाउन्ड्रीतर्फ गइरहेको छ थर्ड म्यानतर्फ र यो 4 रन प्राप्त गर्नेछन् अरबिन। 66 रन अरबिनले 4 रनबाट खाता खोलेका छन्। सन्देश सार्की बोलिङमा, माफ गर्नुहोला, सुदीप सार्की बोलिङमा छन्। फेरि पनि सिधा खेल्दैका छन्। फेरि पनि यो डट बल, फेरि पनि स्ट्रेट खेलेका छन्, रनआउट हुन सक्छ, कलेक्सन भने राम्रो हुन सकेन। 1 रन। मिजास छन् अहिले स्ट्राइकमा र फेरि पनि राम्रो सट मिड अफतर्फ 1 रन।
आरामले प्राप्त गर्नेछन्। अन्तिम बल फेरि पनि राम्रो सट, मिजाज दोस्रो रनको लागि दौडेका छन्। राम्रो रन र तेस्रो रन, ओभर थ्रोज, तर त्यहाँ रन आउट भएका छन् ब्याट्सम्यान। 8 विकेटको क्षति भएको छ। सँगै 76 रनमा इनिङ सकिएको छ।